दर्शकवृन्द, म्याग्दीमा प्रहरीले ठूलो सफलता हात पारेको छ। आगामी निर्वाचनको सुरक्षा र वन क्षेत्रमा हुने चोरी सिकारी नियन्त्रणका लागि चलाइएको विशेष अभियान अन्तर्गत प्रहरीले एकै महिनामा 115 थान अवैध भरुवा बन्दुक बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीले गत मङ्सिर 15 गतेदेखि सुरु गरेको अपरेसन ब्राभो सेरा अभियानले जिल्लामा लुकाएर राखिएका अवैध हात हतियारको सङ्कलनमा तीव्रता दिएको छ। एक महिनाको छोटो अवधिमा 115 थान अवैध भरुवा बन्दुक बरामद हुनुलाई प्रहरीले ठूलो सफलता मानेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी सूर्यबहादुर थापाका अनुसार रघुगङ्गा गाउँपालिकाबाट 48 थान, मालिका गाउँपालिकाबाट 20 थान, अन्नपूर्ण गाउँपालिकाबाट 16 थान, मङ्गला गाउँपालिकाबाट 14 थान, बेनी नगरपालिकाबाट 11 थान र धौलागिरी गाउँपालिकाबाट 6 थान बन्दुक बरामद भएको छ। डोरपाटन शिकार आरक्ष र अन्नपूर्ण संरक्षण क्षेत्रमा हुने चोरी सिकारी रोक्न तथा गाउँघरमा हुने आपसी झगडामा हतियारको दुरुपयोग रोक्न यो कदम चालिएको हो। प्रहरी निरीक्षक सागर तिमल्सिनाका अनुसार धेरैजसो हतियार गोठ, जङ्गल र खाली घरहरूमा लुकाइएको अवस्थामा फेला परेका हुन्। बरामद गरिएका यी सबै बन्दुकहरू स्थानीय स्तरमै बनेका र प्रयोग गर्न सकिने अवस्थामा रहेका छन्। इजाजत पत्र बिना हात हतियार राखेको पाइएमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने कानुनी प्रावधान छ। आगामी फागुन 21 गते हुने निर्वाचनलाई सुरक्षित बनाउन प्रहरीले यस्ता अभियानलाई थप सशक्त बनाउने जनाएको छ।